नमस्कार, दैनिक प्रस्तुति एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। नेपालको इतिहासलाई हेर्ने हो भने बेला बेलामा कुनै दिनमा यस्ता घटनाहरू घट्छन् जुन घटनालाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। त्यसमध्येको एउटा घटना हो गौर हत्याकाण्ड। यो 2063 चैत्र 7 गते घटेको एउटा कहिले बिर्सन नसकिने घटना हो, जहाँ 27 जनाको मृत्यु भएको थियो। तत्कालीन फोरम र माओवादी बीच एक आपसमा कार्यक्रमको विषयलाई लिएर सृजना भएको तनावले यति ठुलो सङ्ख्यामा व्यक्तिको निधन हुन पुग्यो। तर यो घटना अझैसम्म पनि आम व्यक्तिले बिर्सिएका छैनन्। घटनाको बारेमा छानबिन पनि भएको छैन र न्याय पाउनुपर्नेले न्याय पनि पाएका छैनन्। गौर हत्याकाण्ड भएको 15 वर्ष पुरा भइसकेको यो समयमा आज हामी यो विषयलाई केन्द्रित गरेर एकपटक कुराकानी गर्दैछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ गौर हत्याकाण्डका एकजना जानकार गणेश कुमार मण्डल। स्वागत छ मण्डल सर।
धन्यवाद, नमस्कार।
63 साल चैत्र 7 गते जुन एउटा कालो दिन भन्दा पनि हुन्छ, जहाँ 27 जनाको मृत्यु हुन पुग्यो, त्यो दिनलाई कसरी स्मरण गर्नुहुन्छ आज सम्झिँदा?
वास्तवमा त्यो चाहिँ एकदमै चाहिँ हाम्रो लागि कहाली लाग्दो दिन चाहिँ को रूपमा हामी सम्झन्छौँ। 2063 साल चैत 7 गते करिब करिब 2 बजेको समयमा गौरको राइस मिल भन्ने ठाउँ छ। त्यो राइस मिलमा तत्कालीन मधेसी जनअधिकार फोरम र माओवादीका भातृ सङ्गठन मधेसी मुक्ति मोर्चा को एउटै ठाउँमा चाहिँ कार्यक्रम गर्ने, चाहिँ आमसभा गर्ने चाहिँ कुरा चाहिँ तय गरेको रहेछ। पहिला चाहिँ माओवादीले गरेको थियो, पछि चाहिँ त्यही ठाउँमा फोरमले पनि कार्यक्रम गर्ने भने त्यो पनि 100 मिटरको मात्रै दूरीमा क्या। प्रशासनलाई त्यसपछि चाहिँ त्यहाँको चाहिँ विभिन्न राजनीतिक दलहरूलाई चाहिँ मानवाधिकारवादी नागरिक समाज बुद्धिजीवीहरूले रिक्वेस्ट गरेका थियो, तपाईँहरूले चाहिँ दुईजना भन्दा एकजनाले प्रोग्राम पोस्टपोन गर्नु। तर चाहिँ इगो र त्यो एक किसिमको त्यो षड्यन्त्रै थियो। त्यो षड्यन्त्र के को लागि थियो भने फोरमले 62-63 को परिवर्तनपछि देशमा जुन संविधान बन्यो नि, संविधान बनिसकेपछि देश अगाडि बढिरहेको थियो। संविधान सभा नहुन दिनको लागि त्यो एक किसिमको षड्यन्त्र थियो क्या।
त्यो कसले गरेको थियो त्यो षड्यन्त्र? फोरमले?
फोरमका चाहिँ तत्कालीन चाहिँ अब फोरमका नेता जुन थियो त्यो त्यतिखेर सायद फोरमका अध्यक्ष उपेन्द्र यादव हुनुहुन्थ्यो।
उपेन्द्र यादव।
उहाँले त्यो दरबारले चाहिँ 62-63 को परिवर्तन रुचाएको थिएन र नरुचाइसकेपछि त्यतिखेर अब सबै राजनीतिक दलहरू एक ठाउँमा हुँदाखेरि कुन शक्तिलाई चाहिँ आफूले प्रयोग गर्ने र त्यसबाट चाहिँ त्यसलाई चाहिँ त्यसको गोटी बनाएको थियो मधेसी जनअधिकार फोरम। त्यसैको उपज हो गौर हत्याकाण्ड। गौर हत्या
मतलब तपाईँको आशय दरबार पनि कुनै न कुनै रूपमा सरिक थियो त्यो घटनामा?
अग्रगमन गणतन्त्र अग्रगमन परिवर्तनको विरुद्धमा भएको घटना हो गौर घटना। त्यो प्रतिगामी तत्त्वलाई फाइदा पुर्याउनको लागि षड्यन्त्रको जालोमा चाहिँ फसेर त्यो गरिएको घटना हो के त्यो। त्यो घटनाको उद्देश्य के थियो भने संविधान सभा, देशमा संविधान सभा नहोस्, देशमा चाहिँ गणतन्त्र नहोस्, देशमा सङ्घीयता नहोस्, देशमा चाहिँ आम नागरिकले जुन समावेशिताको कुरा त्यो नआओस्, त्यसको उपज थियो गौर घटना।
अब एक प्रकारको त्यो दम्भ पनि देखियो त्यहाँनिर, होइन? राजनीतिक दम्भ देखियो। एकजनाले कार्यक्रमलाई अलिकति सार दिएको भए अथवा ठाउँ मात्रै परिवर्तन गरिदिएको भए पनि त्यो घटना हुने थिएन। दुवै पक्ष कार्यक्रम गर्नको लागि तयार भए, झन्डै 100 मिटरको मात्रै दूरी थियो, तपाईँले पनि भन्नुभयो, हामीले पछि छानबिन हुँदा पनि त्यो देखियो। फोरमले जुन प्रकारको परिवर्तन थियो त्यसलाई नरुचाएको भएर यो षड्यन्त्रपूर्वक घटना तपाईँले भन्नुभएको थियो। मतलब यसमा माओवादीको चाहिँ कुनै दोषै थिएन त्यो समयमा?
अब दोष त हेर्नु दुवैतिरबाट चाहिँ दोष त भइहाल्छ, तर चाहिँ एउटाले चाहिँ माओवादीले नै प्रोग्राम चाहिँ पोस्टपोन गरे भए पनि हुन्थ्यो नि। तर माओवादीको तत्कालीन चाहिँ त्यहाँको रोहतक कमान्ड गर्ने चाहिँ प्रभु शाहले के भनेको थियो भने हामीले पहिला नै फिक्स गरेको प्रोग्राम हो, पछि उहाँहरूले न्यु खोजेर त्यहाँ प्रोग्राम राखेको हो क्या।
ओके।
अनि उहाँहरूले माओवादी तर्फबाट यसमा चाहिँ गौर घटनामा पहिला चाहिँ चार्ज पनि भएको छैन। त्यहाँ के चाहिँ माओवादीले आफ्नो कार्यक्रम सुरु गर्नको लागि कार्यकर्ताहरू चाहिँ विभिन्न जिल्लाबाट बोलाएको थियो होइन। कार्यकर्ताहरूलाई बोलाउँदाखेरि फोरमका चाहिँ केही चाहिँ मान्छेहरूले आएर अन्धाधुन गोली चलाउन थाल्यो, फाठा वर्षाउन थाल्यो, जसको परिणाम के भयो भने तपाईँको सरस्वती पजियारहरू जस्ता चाहिँ के यो उप्रेती बहिनीहरू जस्ता चाहिँ मान्छेहरूलाई चाहिँ बलात्कार भयो। त्यहाँ बलात्कार गरेका फोरमका चाहिँ क्याडरहरूले त्यो महिलाहरूलाई बलात्कार गरेर बाँसको फट्टा, त्यसपछि ऊ हुन्छ नि त्यो उखुको चाहिँ मतलब रुखको त्यो लिएर चाहिँ महिलाकोहरूलाई त्यो संवेदनशील अङ्गहरूमा घोचेर त्यसपछि स्तन काटेर त्यसपछि चाहिँ तपाईँको उनीहरूले के कसरी चिलाउँदै थियो भने मलाई बरु बिहे गर नमार, त्यति भन्दा पनि चाहिँ मट्टीतेल चाहिँ छर्केर, हेर्नु तयारी कस्तो थियो, मट्टीतेल छर्केर सलाई बारेर जिउमा आगो लगाइदियो क्या। त्यो भनेको एकदम गैर मानवीय चाहिँ एकदम क्रूर चाहिँ व्यवहार हो। त्यति मात्रै भएन, त्यहाँबाट चाहिँ राइस मिलबाट 7 किलोमिटर पर भागेका चाहिँ क्याडरहरू जुन थियो नि केही, तिनीहरूलाई चाहिँ समातेर फोरमका चाहिँ त्यो अपराधी नै भन्नु, त्यो अपराधीहरूले तिनीहरूलाई मतलब रायदेवी मन्दिरमा चाहिँ खसी बोकालाई मन्दिरमा जसरी चाहिँ बलि दिन्छ नि त्यो किसिमले बलि दिएको रहेछ, त्यो किसिमले लाइन लगाएर बलि दिएछ। यो किसिमको घटनालाई तत्कालीन चाहिँ अब सरकारले गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर कृष्ण सिटौला र सायद सञ्चार मन्त्री हुनुहुन्थ्यो माओवादीको तर्फबाट कृष्णबहादुर महरा, म यदि गलत छुइनँ भने मलाई जस्तो लाग्छ हो नै होला।
कृष्ण सिटौला।
उहाँहरू पुग्नु पनि भएको थियो, उहाँहरू पुग्नुभयो। मानवाधिकारवादी नागरिक समाज धेरैले पुगे। त्यो घटनाको रिपोर्टहरू चाहिँ हामीले त लेख्नै नसक्ने किसिमको रिपोर्टहरू थियो क्या, बडा चाहिँ एकदमै त्यो त देखिएको कन्टेबल त्यति हो। त्यहाँ चाहिँ घाइते भएका मान्छेहरू जुन थियो नि, जुन भागियो नि, कतिलाई त बोरामा हालेर फालेको पनि छ, त्यसको चाहिँ त्यो जुन इन्डियामा फालियो नि त्यो मान्छेहरूको त काउन्टिङै छैन।
ओके।
त्यो हत्या हिंसा बलात्कारबाट उधाएका फोरम अहिले मधेसको जिल्लाहरूमा जातिवाद, नस्लवाद, आतङ्कवाद, भ्रष्टाचारमा लिप्त छन्। त्यो जङ्गली राज बनाइसकियो क्या। त्यही भएर तपाईँ हामीले एउटा कुरा के चाहिँ ध्यान दिनुपर्छ भने गलत बाटोबाट, गलत प्रक्रियाबाट यदि कुनै राजनीतिक दल, कुनै व्यक्ति उदायो भने त्यसको चाहिँ दुर्गामी प्रभाव चाहिँ समाजमा पर्छ, जुन आज मधेसमा परिरहेछ क्या। मधेसमा चाहिँ तपाईँको 3.5 वर्षमा 665वटा बलात्कार भएको थियो र यो 1.5 वर्षको रिपोर्टमा 146, 665 प्लस 146 भन्ने कति भयो, यो 4 वर्षमा त्यति बलात्कार मात्रै भएछ। त्यो 2 नम्बरको कुरा गर्दैछु क्या। हत्या भएछ, कति कति मान्छेहरूलाई चाहिँ तपाईँसँग चित्त बुझाएको छैन भने तपाईँलाई चाहिँ पुलिससँग चाहिँ पुलिसमा सँग मिलेर पुलिससँग उ गर्छ, कुनै चार्ज लगाउँछ, तपाईँलाई जेलमा लान्छ, जेलमै झुन्ड्याइदिन्छ। अधिकांश हत्या, अधिकांश बलात्कार, अधिकांश भ्रष्टाचारमा त्यही पात्रहरू छन् जुन पात्र गौरमा संलग्न थिए, जुन सङ्गठनले गौरमा चाहिँ हत्या गरेका थिए।
संलग्न थिए।
त्यसैले आज चाहिँ देशमा यत्रो 15 वर्ष चाहिँ कतिवटा सरकार
त्यो त त्यो विषयमा हामी आउँला मण्डल सर। जस्तो त्यो घटना घटिसकेपछि अब यो त अत्यन्तै अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने पनि अत्यन्तै क्रूर घटनामा पर्छ। महिलामाथि बलात्कार गरिएको छ, संवेदनशील अङ्गहरूमा भाटाहरूको प्रयोग गरिएको छ, उखुहरूको प्रयोग गरिएको छ, स्तन काटिएको छ, भाग्नेलाई फेरि बलि दिइएको छ, त्यहाँ मन्दिरमा लगेर बलि दिएको समेत कुराहरू सार्वजनिक भइसके। तपाईँले पनि भन्नुभयो, अब त्यो रिपोर्टहरूले पनि सार्वजनिक गरिसके। यत्रो ठुलो नरसंहार भएर अन्तर्राष्ट्रिय दृष्टिकोणले अत्यन्तै अमानवीय र क्रूर घटना हुँदा पनि त्यसपछिको घटनाक्रम के भयो? यसको छानबिन, जस्तो हरेक घटना हुँदा त्यसको छानबिन हुने, थोर बहुत भए पनि कारबाही हुने, होइन, राष्ट्रले त्यसलाई बारम्बार हेरिरहने, फलोअप गरिरहने त्यो परिपाटी त थियो, तर यो घटनामा चाहिँ त्यो कुरा किन हुन सकेन?
अब यसमा चाहिँ कमी कमजोरी के भयो भने मानवाधिकार नागरिक समाजले मतलब एउटा हामीमाथि पनि थ्रेट के थियो हिजोसम्म भने देश चाहिँ शान्ति प्रक्रियामा छ हैन। अब हामीले चाहिँ देश थलथल भइसकेको अवस्थामा हामीले पनि यो यतातिर भन्दा यतातिर चाहिँ माओवादीको चाहिँ म्यानेजमेन्टतिर हामीले बढी चाहिँ मानवाधिकारवादी नागरिक समाज लाग्यो। यो घटना चाहिँ शान्ति प्रक्रियाका पाठ अन्तर्गत पर्दैन, किनभने शान्ति प्रक्रिया भनेको तत्कालीन चाहिँ सात दल प्लस चाहिँ माओवादी हैन, सरकार र माओवादीको बीचमा भएको चाहिँ बृहत शान्ति सम्झौताले शान्ति प्रक्रिया हामी भन्छौँ। यो चाहिँ विशुद्ध अमानवीय र मतलब यो चाहिँ नरसंहार नै हो क्या, यो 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 घटना त्यो अन्तर्गत पर्दैन। त्योभन्दा बाहेकको घटना भएकोले यो घटनाका दोषीलाई हामीले पहिला पनि सोचिरहेको थियो, जति बेला पनि हामीले मानवाधिकार नागरिक समाजले यो घटनाका दोषीलाई घेर्न सक्छौँ र राज्यले यसमा चासो दिएन। मैले सुन्दैछु एउटा चाहिँ आयोग पनि बनाएको थियो, त्यसको रिपोर्ट मसँग छैन है, जुन यो घटनाको छानबिन गर्न आयोग जुन बनाएको थियो त्यो रिपोर्ट हामीले पढ्न पाएनौँ, दुर्भाग्य यो हो। त्यो रिपोर्टमा चाहिँ मानवाधिकार आयोगहरूले त्यसपछि अन्तर्राष्ट्रिय सङ्घ संस्थाले त्यो दोषी एकदम क्लियर कट दोषी देखाएको रहेछ। त्यो दोषीलाई राज्यले उल्टै के गर्यो, बारम्बार सत्तामा ल्यायो, बारम्बार मन्त्री बनायो, बारम्बार राज्यबाट पुरस्कृत गरियो, तर ऊ चाहिँ तपाईँको दोषीलाई जुन हुनुपर्ने चाहिँ पनिसमेन्ट हुनुपर्छ त्यो दिन सकेका छैन। हिजो राज्य कमजोर थियो, दिन सकेन, तर आज राज्य सबल छ। त्यति मात्रै होइन, तपाईँको यही पात्रहरू जुन गौर घटना नरसंहार गरियो त्यही पात्रहरू 3100 भन्दा बढी पहाडी कम्युनिटीका मान्छेहरूको घरद्वार लुटेको रहेछ। तिनीहरू अहिलेसम्म पुनर्स्थापित मधेसमा हुन सकेका छैन। जसरी कश्मीरमा कश्मीरी पण्डितहरूलाई चाहिँ त्यहाँका चाहिँ पाकिस्तानी समर्थित मुस्लिमहरूले चाहिँ लुटेको थियो र कश्मीर छाडेर भाग्न लगाएको थियो, त्यही स्टाइलको त्यहाँ चाहिँ पहाडी कम्युनिटीहरूलाई जसले चाहिँ 2-3 पुस्तादेखि 4 पुस्तादेखि बसेको थियो तिनीहरूलाई पनि लखेटियो क्या। कौडीको भाउमा 50 लाख 1 करोड पर्ने घर चाहिँ 2 लाख 4 लाखमा किनेको थिए यिनीहरू, होइन। राज्य त्यो कुरालाई पनि अहिलेसम्म कुनै किसिमको एड्रेस गर्न सकेका छैन, तिनीहरूलाई पुनर्स्थापित गर्न सकेका छ। होला एक समयमा राज्य कमजोर थियो, तर अहिले राज्य त्यो पोजिसनमा छैन। यदि हामीले पीडितलाई न्याय दिन सकेनौँ भने, अन्यायमा परेकोलाई हामीले न्याय दिन सकेनौँ भने, कमजोर तबकालाई सुरक्षा दिन सकेनौँ भने राज्य त राज्य रहँदैन नि। त्यसैले यदि यो घटनाका दोषीलाई राज्यले कानुनी कटघरामा उभ्याउन सक्दैन भने तपाईँको टेलिभिजन मार्फत म आम नेपाली नागरिकलाई चाहिँ के चाहिँ बिन्ती गर्न चाहन्छु भने यो घटना अब अन्तर्राष्ट्रियकरण हुन्छ, यो घटना अन्तर्राष्ट्रियकरण हुन्छ। र अहिले पनि गौर घटनाका नायक उपेन्द्र यादव धेरैजसो देशमा जान सक्ने अवस्था छैन, जान बित्तिकै हतकडी लाग्छ। हिजो 1-1.5 वर्षमा चाहिँ धेरै कामहरू यसमा पनि भइरहेछ।
भइरहेको छ।
हिजो 1.5 वर्षभन्दा पहिला चाहिँ उहाँ चाहिँ देश विदेश चाहिँ घुम्दाखेरि त्यो परिस्थिति फरक थियो, अब त्यो परिस्थिति छैन। यदि नेपालभन्दा बाहिर केही मुलुकहरू यस्ता छन् जुन मुलुक मानवाधिकारको उच्च प्रत्याभूति भएका मुलुकमा यदि उपेन्द्र यादव गयो भने उहाँलाई समात्छ।
हामी कुराकानीको क्रमलाई निरन्तर अगाडि बढाउनेछ। छोटो ब्रेकको समय भएको छ। दर्शकवृन्द, हामी एपी टक टाइममा छौँ। आज हामी गौर हत्याकाण्डको विषयमा कुराकानी गर्दैछौँ। यसका जानकार गणेश कुमार मण्डल हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ। एउटा छोटो ब्रेकपछि कुराकानी फेरि अगाडि बढ्नेछ।
पुनः स्वागत छ। यो छोटो ब्रेकपछि हामी एपी टक टाइममा रहेका छौँ। आज हामी गौर हत्याकाण्डको विषयमा कुराकानी गरिरहेका छौँ। 2063 चैत्र 7 गते गौरमा भएको एउटा घटना जहाँ 27 जनाको मृत्यु हुन पुग्यो र त्यो घटना भएको 15 वर्ष पुरा भइसक्दा पनि पीडितले न्याय पाएका छैनन् भने यो घटनाको निष्पक्ष छानबिन अहिलेसम्म पनि भइरहेको छैन। यस विषयका एकजना जानकार गणेश कुमार मण्डल हामीसँग हुनुहुन्छ। पुनः स्वागत छ।
धन्यवाद।
अब यो घटनाहरू भइसकेपछि जस्तो हामीले माओवादी जनयुद्ध सुरु भएदेखि हेर्ने हो भने 52 सालदेखि यता विभिन्न प्रकारका घटना भए। अब देशमा शासन व्यवस्था परिवर्तन भएसँगै पुराना घटनाको बारेमा पनि बेला बेलामा कुरा हुन्छ। त्यो घटना बिउताउने, त्यसलाई फेरि चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउने भन्ने प्रकारका विभिन्न घटनालाई जोडेर कुराकानी आउने गर्छ। यो घटना जुन शान्ति प्रक्रियालाई असर त्यति नपारे पनि, यो त्योभन्दा बाहिरको प्रक्रिया भनिए पनि माओवादी शान्ति प्रक्रियामा आएर अन्तरिम संविधान जारी भइसकेको अवस्थामा जुन यो घटना भयो, यो घटनाबाट त धेरै ठुलो सङ्ख्यामा व्यक्तिहरू पीडित छन् जुन अझैसम्म पनि छन्। त्यसको प्रभाव अझै पनि मधेसमा परिरहेको छ र ती व्यक्तिहरू अझै पनि यथावस्थामा आइसकेका छैनन्। अब यो न्यायको लागि आवाज उठाउने तपाईँहरू भनौँ, नागरिक समाज, अधिकारकर्मीहरूको भूमिका अहिले के छ? यो घटनाले लिएर अहिले के भइरहेको छ खास?
अब योभन्दा पहिला चाहिँ तपाईँको करिब एक वर्ष पहिला पीडितहरू काठमाडौँमा आएर ज्ञापन पत्र पनि उहाँले चाहिँ प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्री केपी ओलीले चढाउनु भएको थियो होइन। रिपोर्टर्स क्लबमा उहाँहरूले चाहिँ प्रेस मिटै गर्नुभएको थियो। उहाँहरूले जति रोए कराए पनि चाहिँ उहाँहरूले न्याय पाइरहेको छैन। पीडितले आफू चाहिँ सक्ने जति उन त उनीहरूको घर परिवारका चाहिँ कमाउने मान्छे जुन मेन मान्छेहरू त्यो नै चाहिँ बितिसकेपछि मरिसकेपछि उनीहरू त एकदमै कमजोर भइसकेको छ। दोस्रो, अब जहाँसम्म हाम्रो पाठको कुरा भयो, मानवाधिकार नागरिक समाज, हामी यो घटनालाई बहुत नजदिकले हेरिरहेछौँ। तपाईँको यो अहिले चाहिँ राज्यलाई पनि हामीले यो घटनामा कति एउटा स्टेटमेन्ट पनि निकालेर, जस्तै अस्ति चाहिँ मधेस बलिदानी दिवसको दिन चाहिँ एकजना मन्त्रीले गौरमै गएर पुनः चाहिँ गौर घटना दोहोऱ्याउँछु भनेर पनि चाहिँ दम देखायो क्या। त्यसको विरुद्धमा मानवाधिकारवादी नागरिक समाज, तपाईँहरू पत्रकारहरू सबै चाहिँ देशभरिका मान्छेहरू त्यसको विरुद्धमा लागे। त त्यो के हो भने एकपल्ट घटना चाहिँ घटाइसकेपछि अपराधीको मनोबल बढ्छ र त्यसैको दम हो चाहिँ अर्को यो गौरमा गएर मन्त्रीले त्यो चेतावनी दिने क्या, दम देखाउनु क्या।
बेला बेला त्यो प्रकारको चेतावनीहरू, त्यो दम्बहरू देखिन्छ विभिन्न ठाउँमा।
तर त्यो दम चाहिँ मधेस हो। त्यो मधेस कस्तो भूमि हो, राणाको तानाशाह सहेन, राणा विरुद्धको मोमेन्ट त्यहीँबाट सुरु भएको हो नि, राजाको चाहिँ तानाशाह सहेन होइन, पञ्चायतको बेलामा चाहिँ त्यहीँबाट विद्रोह भएको हो होइन, र आर्मीलाई चाहिँ तपाईँको आर्मीसँग लडेर जुधेर बसेको भूभाग हो, राज्यसँग चाहिँ जहिले पनि जुधिरहेको भने सधैँ चाहिँ एकदम एक किसिमको रिभोल्युसन गरिरहने भूभाग चाहिँ एउटा सानो तिनो तब्काबाट चाहिँ मधेस डराउँदैन क्या। त्यो भूभागमा चाहिँ अन्याय भएका जनतालाई न्याय चाहिँ पाउँछ नै। त्यसको लागि चाहिँ सम्पूर्ण मधेसका आम नागरिक पनि यो घटना चाहिँ एकदम निन्दनीय हो, गैर मानवीय हो। यो घटनाका जुन दोषी छ त्यसलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने जन जनमा छन् क्या। खालि चाहिँ हामी मानवाधिकारवादी नागरिक समाज पत्रकारहरूले यो कुरालाई चाहिँ अलिकति चाहिँ पुस गरियो भने अपराधी चाहिँ कटघरामा छिटै आउँछ।
मतलब एक वर्ष अगाडि पीडितहरूले जुन रिपोर्टर्स क्लबमा कार्यक्रम गर्नुभयो, प्रधानमन्त्रीलाई ज्ञापन बुझाउनु भयो, त्यस यता यस विषयमा पीडितहरूले आफ्नो अधिकार प्राप्तिको लागि आवाज उठाइ नै रहनु भएको छ निरन्तर।
अब उहाँहरूले हामीलाई के भनिरहेछ भने संयुक्त राष्ट्रसङ्घको अगाडि हामी चाहिँ आमरण अनसन बस्छौँ, त्यस्तोसम्म पनि हामीलाई भनेको छ।
त्यहाँसम्म पुग्नु भएको छ।
त्यहाँसम्म उहाँहरूले तपाईँहरूले हामीलाई कोअर्डिनेट गरिदिनुहोस्। तर हामीले के भने पीडितलाई अझै पीडित नबनाऊ, किनभने उहाँहरूको घर परिवारमा त त्यस्तो घटना घटिसक्यो। अझै चाहिँ सपोज मानिलिनु न उहाँहरू चाहिँ संयुक्त राष्ट्रसङ्घको अगाडि यहाँ आएर चाहिँ आमरण अनसनै बस्यो भने त उहाँ कसै कथम कदाचित कसैले केही भइहाल्यो भने त झन् पीडा थपियो नि त। त्यसैले उहाँहरूलाई हामीले अरू बाटोहरू अपनाउँ, यो चाहिँ अन्तिम बाटो हो, यसमा चाहिँ कतै केही लागेन भने यतातिर जाउँला भनेर हामीले चाहिँ एकदम थामथुम पारिरहेको चाहिँ बेचाराहरू त अब त्यत्तिकै पीडित छन्, थप पीडामा चाहिँ झेलिदिनु त भएन नि भने।
अब मनोजजी, यसमा कुरा के छ भनेदेखि तत्कालीन बेलामा मधेसी जनअधिकार फोरम को विषयमा जुन कुरा तपाईँले गर्नुभयो, त्यसको नेतृत्व सम्हाल्नुभएका तत्कालीन अध्यक्ष उपेन्द्र यादव अहिले पनि अब विभिन्न नाम पार्टीमा टुटफुट हुँदा हुँदै हुँदै अहिले पनि अध्यक्षमै हुनुहुन्छ। त्यस यता कतिपटक उहाँ उप प्रधानमन्त्री पनि हुनुभयो, मन्त्री हुनुभयो, अहिले पनि उहाँको पार्टी सरकारमा छ होइन। यति धेरै परिवर्तनहरू आइसकेका छन्। तपाईँले भन्नुभयो जस्तो पीडितले न्याय पाउने सम्भावना त त्यो जो यो घटनामा प्रत्यक्ष अप्रत्यक्ष संलग्न छ भनेर प्रश्नै तपाईँले भनिरहनु भएको छ, उहाँहरूको जुन एउटा शक्ति छ, पावरमा बस्नु भएको छ, माथिल्लो निकायमा हुनुहुन्छ, निरन्तर सत्तामा हुनुहुन्छ, त्यहाँबाट दबाउने काम होला नि। पीडितले न्याय पाउने त्यो सम्भावना, त्यो आवाज बुलन्द हुने सम्भावना त अझै यो 15 वर्ष बित्दा पनि कमजोरै देखा जस्तो लाग्छ होइन र?
सत्तामा भएर पावरमा भएर चाहिँ त्यो मधेसको भूभागमा चाहिँ मधेसी नागरिकलाई दबाउन गाह्रो छ, किनभने मधेस त्यो भूभाग हो सधैँ सत्ताबाट दबाउन खोजिएको हो कि, तर दबिएन नि, त्यहाँ दबाउन गाह्रो छ। त्यो भूभाग चाहिँ अचम्मको भूभाग हो। र जहाँसम्म कुरा रह्यो चाहिँ हो, एउटा कुरा तपाईँले भनेको कहाँ सत्य हो भने पीडितलाई मात्रै होइन, त्यही किसिमको पीडा चाहिँ अब आम नागरिकलाई पनि उहाँहरूले दिइरहेछ। आज मधेसमा चाहिँ जातीय ध्रुवीकरण यति तीव्र गतिमा बढिरहेछ। हिजो चाहिँ जुन जुन व्यक्तिले पहाडी मधेसी गरेर राजनीति गरियो, हिजो जुन व्यक्तिले ब्याकवर्ड फरवर्ड गरेर राजनीति गरियो, हिजो जुन व्यक्तिले थारू मधेसी गरेर राजनीति गरियो, हिजो जुन मधेसीले एमालेलाई मधेस छिर्न दिन्न, खसारीलाई मधेस छिर्न दिन्न भनेर राजनीति गरियो, त्यही व्यक्तिहरूको त्यही जातिको विरुद्धमा अहिले आम मधेसका थारू, दलित, मुस्लिम, वैश्य, डिक्का चाहिँ भुराबालदेखि लिएर पहाडी कम्युनिटी एक ढिक्का भइसकेको छ क्या। अब चाहिँ उहाँहरूको चाहिँ केही चल्नेवाला छैन। तपाईँ धेरै ठाउँमा त्यो किसिमको चाहिँ रिजल्टहरू पनि आउन थालिसकेछ। हत्या, बलात्कार, भ्रष्टाचारमा जुन लिप्त छन् अहिले चाहिँ एउटा कि त हत्या, बलात्कार, भ्रष्टाचार मतलब हिंसा गर्ने, जङ्गली राज चलाउने, जातिवाद चलाउनेको छ भने अर्को किता चाहिँ तपाईँको 90-95% किता चाहिँ फरक धारमा गइसकेको छ। त्यही भएर यो समयमा राज्यले अलिकति पनि पहल गरियो भने त्यो जसले चाहिँ यो घटनामा संलग्न छ, जो जो व्यक्ति संलग्न छ, जसले यो घटना गराएछ, तिनले चाहिँ कानुन कटघरामा ल्याउन धेरै नै सजिलो भइसकेको छ। किनभने जनमानसमा अहिले चाहिँ उहाँहरूप्रति वितृष्णा नै फैलिसकेको छ। मतलब गाउँ गाउँमा टोल टोलमा हत्या बलात्कारहरू गर्दै हिँडेका छन्, हिँड्यो नि त 10, 12, 15 वर्षमा। त्यो चाहिँ अब सङ्गठित हुँदै गयो क्या। सङ्गठित भइसकेपछि त्यो पात्रलाई, त्यो कुपात्रलाई, त्यो कलङ्कलाई अब मान्छेले छोड्दैन क्या।
अब तपाईँसँग यो कुराकानी गरिरहँदा मधेसको अवस्था त झन् विकराल बनिरहेको जस्तो देखियो, यो सामाजिक हिसाबले, अधिकारको हिसाबले, न्यायको हिसाबले। अब भन्दाखेरि कति मजासँग हिमाल, पहाड, तराई होइन, सबैको समानुपातिक सहभागिता, हरेक जातिको पहिचान, यो संविधानमा हरेक कुराहरू लेखियो होइन, त्यही अनुसारले थोर बहुत प्रयोग पनि भइरहेको छ, प्रतिनिधित्व पनि भइरहेको छ माथिल्लो निकायसम्म। यति हुँदाहुँदै पनि जो आम व्यक्तिको लागि काम गर्नुपर्ने हो, संविधान लागू हुनुपर्ने हो, अहिले पनि बलात्कारका घटना अहिले तपाईँले सङ्ख्या नै बताउनु भयो, बढी नै रहेको छ, लुटपाट बढी नै रहेछ, भ्रष्टाचार चरम छ। मधेसमा सधैँ यो प्रकारको घटना बारम्बार जुन सरकार आए पनि, शासन व्यवस्था परिवर्तन भए पनि मधेसमा त्यो सामाजिक संरचनामा परिवर्तन चाहिँ किन आइरहेको छैन अहिले?
हो, एकदम राम्रो कुरा गर्नुभयो। हेर्नुहोस् न, एउटा चाहिँ गलत प्रवृत्तिलाई हटाउनको लागि त्योभन्दा ठुलो गलत प्रवृत्तिका मान्छेहरू आएपछि सामाजिक परिवर्तन हुँदैन। हिजो चाहिँ राज्य, हिजोको राज्य गलत थियो, मतलब त्यसलाई चाहिँ सही सही चाहिँ फोर्सले चाहिँ त्यो गलतलाई हटाउनु पर्छ। त्योभन्दा क्रूर फोर्स, त्योभन्दा अझै नस्लवादी, अझै जातिवादी, अझै चाहिँ सेल्फ सेन्ट्रलाइज भएका व्यक्तिहरू आइसकेपछि मधेसमा चाहिँ सामाजिक परिवर्तन भएन। उल्टै के भयो भने घाटा भयो। जस्तै तपाईँ हामी चाहिँ पहिला पढ्दाखेरि तराई, हिमाल पहाड तराई प्रदेश पर्थ्यो। तराई भनेको 20-22वटा जिल्लाको एउटा चाहिँ ऊ चाहिँ प्रदेश थियो होइन। अहिले चाहिँ के गरियो भने यही फोर्सले, जुन फोर्स गौर घटना गलत काम गर्यो, यो यही फोर्सले के गर्यो भने 22 जिल्लाको मधेसलाई के गर्यो, 8 जिल्लामा सीमित गर्यो क्या। यिनीहरूकै कारणले गर्दा यिनीहरूकै कारणले गर्दा राज्यमा शङ्का उपशङ्का उत्पन्न भयो र चाहिँ 22 जिल्लाको मधेसलाई 8 जिल्लामा खुम्चिन विवश भयो, नम्बर 1। दोस्रो के भयो भने तपाईँको मधेस भनेर नाम लिने भोट चाहिँ मधेसी जनताको लिएर यहाँ चाहिँ त्यही शक्तिसँग, जुन शक्तिसँग त्यहाँ मधेसमा मधेसीहरूलाई लडाउँछ, उचाल्छ, यहाँ आएर तिनीहरूसँगै चाहिँ मिलेर सत्ताको बाँडफाँड गर्ने, मौज मस्ती गर्ने भन्ने किसिमले जनताले पनि के बुझिसक्यो भने मधेसका आम नागरिकले प्रष्ट रूपमा के बुझिसक्यो, यिनीहरू चाहिँ मधेसका चाहिँ सच्चा चाहिँ नै होइन कि, मतलब प्रतिनिधि नै होइन क्या, यिनीहरू त दलाल पो रहेछ त, राज्यको चाहिँ मतलब चाहिँ कङ्ग्रेस कम्युनिस्टको दलाल पो रहेछ।
मतलब मधेसमा जुन प्रकारको परिवर्तन हुनुपर्थ्यो त्यो वास्तविक परिवर्तन हुन नसक्नुको एउटा कारण यो हो, यसको निष्कर्ष यो हो।
मेन कारण यो हो क्या।
अब अन्त्यमा जाँदा जाँदै स्थानीय तहको निर्वाचन आइरहेको छ, अब त्यसपछि प्रदेशको हुन्छ होइन, संसदको हुन्छ। यो गौर घटनाले यसका जो दोषीहरू हुन् जसले घटाए भनेर प्रष्टै देखिरहेको छ, यो आगामी निर्वाचनमा यो घटनाले ती दलहरूलाई कतिको प्रभाव पर्ने सम्भावना देख्नुहुन्छ?
अब एउटा चाहिँ कुरा चाहिँ के भएछ भने यसपालि चाहिँ मान्छेहरूले हत्या, बलात्कार, भ्रष्टाचारमा लिप्त भएका कमलाई, डिएनएलाई पत्ता लगाइसकेका छ। त्यो जहाँ पनि वाडा सदस्यदेखि लिएर मेयरदेखि लिएर उपमेयरदेखि लिएर एमएलए को चुनाव र एमपीको चुनावमा ती कास्टका मान्छेहरूलाई मान्छेले भोट हाल्दैन, चुनी चुनी हराउँछ। त्यो अब जातीय आतङ्कवादी जुन दम्म भएको जात छ र जङ्गली राज्य लाद्न खोजिरहेको छ, तिनीहरू मधेसमा यो चुनावमा, यो चुनाव तपाईँ हेर्दै गर्नुहोला, यो चुनावमा तिनीहरूको पतन निश्चित छ।
हुन्छ, आजको लागि समय सकिएको छ। यहाँको समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। तपाईँले चाहिँ यो पीडितहरूको चाहिँ आवाजलाई चाहिँ आज चाहिँ ठ्याक्कै टाइममै उठाउने कोसिस गर्नु, त्यसको लागि तपाईँको होल मिडियालाई चाहिँ धन्यवाद दिन्छु।
हस् दर्शकवृन्द, गौर हत्याकाण्डका एकजना जानकार गणेश कुमार मण्डल हुनुहुन्थ्यो। उहाँ गौर हत्याकाण्ड भएको 15 वर्ष पुरा भएको छ। यही सन्दर्भमा आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।